महामन्त्री नसमेटु प्रधानमन्त्री बन्नै पालो नआई गठबन्धनमै समस्या हुने हो कि भन्ने डरमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई चयन थिएन। अर्थात् मानौ गठबन्धन गर्न नहुने तथा आगामी महाधिवेशनको तालिकासम्म ल्याउनु पर्नेछ। अर्थात् महामन्त्रीहरूका प्रस्तावमा समेटिएका चुनावअघि गठबन्धन नगर्ने, 15औं महाधिवेशन कार्यतालिका र नेता बहिर्गमन नीति एक्जिट पोलिसीका विषय सभापति देउवा पास गराउन चाहँदैनथिए। तर यसैमा अस्तित्व जोडिएका महामन्त्रीहरू पछि हट्न सक्ने अवस्था रहेन। यही कारण मध्यमार्गी बाटो खोजेका देउवा बहुमतबाट प्रस्तावका विषय पास फेल गर्दा केन्द्रीय समितिमा खलबलिनेमा सचेत देखिन्छन्। केन्द्रीय समितिमा आफ्ना 80% भए पनि महामन्त्रीहरूकै प्रस्ताव फेल गर्दा कार्यकर्तामा सन्देश राम्रो नजाने डरमा देउवा थिए, जहाँ उनकै पक्षकै तथा उत्तराधिकारीको लडाइँमा रहेका नेताहरू समेत सभापति भर्सेस महामन्त्री अवस्थाको मजा लिइरहेका थिए। यसले दुवै पक्षलाई साइजमा राख्न सकिने आशामा रहेका दोस्रो तहका नेताहरू यो पार्टी भाग्य र भविष्यसँग भन्दा आफ्नो भविष्यसँग जोडेर हेरिरहेका थिए, जसमा महाधिवेशनको मितिसँग डाक्टर शेखर कोइरालाको पनि स्वार्थ जोडिए पनि उनी कुनै पक्षमा चिडाउने अवस्थामा छैनन्। पार्टीको सभापति हुने एकमात्र रणनीति आफ्नो गुट बलियो राख्ने र संस्थापन फुटाउने बनाएका उनी बरु आगामी महाधिवेशनबाट एकजना मनोनित सहित 3 महामन्त्री बनाउनु पर्ने पक्षमा देखिए। यता महामन्त्री गगन थापालाई पछि हटेपछि एमाले काङ्ग्रेस समीकरण नै स्वीकारेको एजेन्डा समेत पास गराउन नसकेको आक्षेप लाग्नेछ, जसले उनको हैसियतमा प्रश्न उठ्ने पक्का हुँदा विश्वप्रकाशको बहिर्गमन नीति संविधान संशोधनकै बेला बहसमा ल्याउन सकिने देउवाको तर्क छ। तर नेतृत्व म्युजिकल चेयर हुन नहुने बहस तातेको तथा महामन्त्रीको एकताले देउवा गलेको यही अवस्थामा आफू पछि परे आफ्नै राजनीतिबाट बहिर्गमन हुनुपर्ने अवस्थामा विश्वप्रकाश पुग्नेछन्।
गठबन्धन गर्ने नगर्ने भन्दाखेरि पनि हामी एक्लै आफ्नै ताकतमा बहुमत ल्याउने गरी सङ्गठनको आधार तयार गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो र त्यही विषयमा जान्छ अगाडि।
यता देउवाको आफ्नै पीडा छ। विधानता आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न नपाउने उनी अहिले नै मिति गरे समस्यामा पर्ने थिए। यसले उनको प्रधानमन्त्री बन्ने पालोमा प्रश्न उठाउनेछ, किनभने उनी प्रधानमन्त्री हुने पालो 2083 साल असार 30 गतेपछि मात्रै आउनेछ, जबकि काङ्ग्रेसको महाधिवेशन 2082 मङ्सिरपछि नै हुनुपर्नेछ। तर विधानले थप एक कार्यकाल थप्न दिने व्यवस्था भएकाले देउवा संविधानले दिएको अर्को 6 महिना थपेर आगामी स्थानीय तहसम्मको निर्वाचनसम्म नेतृत्व लिन चाहन्छन्। त्यसलाई प्रयोग गरेर पार्टीभित्र आफ्नो उपस्थिति बलियो बनाउने रणनीति भएकै कारण उनले मध्यमार्गी बाटो समाउने नीति लिए, जुन पार्टीका लागि भने नोक्सानपूर्ण छ। यसले निर्वाचनको मुखमा महाधिवेशन हुने र त्यसमा देखिएको तिक्तताले निर्वाचनको नतिजा प्रभावित हुने डर रहँदा इतर पक्षलाई यो नै देउवालाई तह लगाउने अन्तिम अस्त्र समेत थियो, जसलाई देउवा मिलाएर जाने गोलमटोल शब्दमै समेट्ने पक्षमा छन्। फलत गठबन्धन नगर्ने कुरालाई आगामी चुनावमा एक्लै लड्ने हैसियतमा पार्टीलाई पुर्याउने शब्द प्रयोगमा ल्याए। अर्थात् सकसका तीनवटै विषयमा उनीहरूले दोहोरो भाषा प्रयोग गरे।
लिडरले क्लेभर हिसाबले खोज्ने त यही भयो नि त, होइन? त्यो भएकोले यसैमा गराउन सक्यो भने, जसरी महासमितिमा नगरेर हामीले केन्द्रीय समितिमा ल्यायौँ, केन्द्रीय समितिमा पनि नगरेर हामीले फेरि
पदाधिकारी लेभलमा ल्यायौँ,
आखिरमा त्यसको त्यो भर्डिक्ट हो जस्तो लाग्दैन। त्यो त यसले मानिदिने भएकोले यसले बसेर निर्णय गर्ने त हो कि के हो? त्यो भएकोले यो भने चाहिँ के हो त भन्दाखेरि हाम्रो परम्परागत जुन सिस्टम छ त्यो भने पनि फेरि हामीले विधानलाई ब्रिज गरिरहेछौँ।
नीति महाधिवेशनकै रूपमा हेरिएको महासमिति बैठकमा उठेका विषय अहिले आफ्ना पक्षमा पार्न सफल भएसँगै देउवाको खड्को कटेको छ। यसले महामन्त्रीहरूको हैसियतमाथि प्रश्न उठ्दा उत्तर दिने बहाना समेत प्राप्त भएको छ। यसले बलिया देउवासँग जुरो जुदाएर मुद्दामा लड्ने अवस्थामा रहेको भ्रम भने दुवै महामन्त्रीले बाँड्न सफल भए, जसले उनीहरूका आफ्ना स्वार्थ भने पुरा हुँदा पार्टी बनाउने वास्तविक बहस भने टाइँ टाइँ फिस भएको छ।